ཡ་བཀྲ་ཤིས་བདེ་ལེགས། अनि कुशल मङ्गलै हुनुहुन्छ हजुरहरूलाई? राम्रै छ नि? अनि अलिकति केयर गर्नु है ल। अलिकति फेरि पनि रोगहरू फैलिएको जस्तो कुराहरू सुन्नुमा आएको छ ल। अनि त्यो भएर अलिकति आफूले आफैले नै केयर गर्ने हो। अरूले त अब अरूले जोगाएर जोगाउँदैन, आफूले आफ्नो शरीरलाई आफैले जोगाउनुपर्छ। त्यो याद गर्ने कुरा भयो, होइन त? अरूले त भन्छ मात्रै, बाटो देखाउँछ, यस्तो नगर्नु, उस्तो नगर्नु, त्यो आफैले गर्नु पऱ्यो नि, हो? त्यो भनेको कुराहरू मानेर आफैले नै सतर्क गर्ने, आफैले आफैले नै जोगाउने कोसिस गर्नु भन्नु पनि चाह्यो है सुरुमै। अनि आज चाहिँ विशेष विशेष गरेर यो ज्ञानको बारेमा है, ज्ञानको बारेमा अनि मेन चाहिँ गुरु र अनि गुरु कसलाई भनिन्छ भन्ने विषयमा राम्रोसँग बुझिने आज। अनि त्यो भित्र पनि हामी सधैँ अब छ्योबा गर्छौँ, होइन, ढोक चढाउँछौँ, होइन, छ्योबाहरू चढाउँछौँ, होइन, मण्डलहरू चढाउँछौँ। अनि हामी हरेक छुमेदेखि लिएर सानै कार्यहरू हामीले गरिरहेको हुन्छौँ, होइन, लास्टमा ङवा मोलमसम्म सबै गरिरहेको हुन्छ, होइन। अनि यो सबै चाहिँ छ्योबा कसलाई गर्यो, ढोक कसलाई चढायो भने अहिलेसम्म त याद छ त है? कसलाई सम्झेर चढाइरहेछ? मेन चाहिँ कसले चढाउने हो अनि किन चढाउने, उहाँले चढाउने उपयुक्त छ कि छैन? यो चाहिँ हामी चाहिँ उच्च व्यक्तिलाई चाहिँ साँच्ची नै मैले चढाएको चाहिँ चढाएछ है भन्ने एउटा हुनु पऱ्यो है। अनि कसलाई चढाएछ भन्दाखेरि त्यो थाहा हुनु पऱ्यो, होइन? त्यो चाहिँ थाहा हुँदाखेरि चाहिँ अगाडि चाहिँ गुरु भन्यो भने अहिले हामीले यो झाम्पियाङको त्योबामा सुरुमा के छ? लामा दाङ गोम्बो जेचुन झाम्पियाङलाई छाक छलो भनेर चाहिँ यसरी सुरुमै गुरु लगायत सम्पूर्ण मेन्जुश्री भनेर चाहिँ यसरी भन्नुभएको छ नि त। गुरु लगायत मेन्जुश्रीलाई वन्दना भनेको नि त। अब यतिखेर गुरु चाहिँ किन चाहिँ भन्नुभयो र कसलाई चाहिँ गुरु भन्छ र कस्तो चाहिँ हुनुपर्छ गुरु भन्ने कुराहरू हेर्ने हो भने चाहिँ अब यो चाहिँ कहाँमा भेटिन्छ भन्दाखेरि सूत्रमा भेटिन्छ। सूत्रभित्र पनि के छ? དཀོན་མཆོག་གསུམ་རྗེས་སུ་དྲན་པའི་མདོ भनिन्छ। दो भन्छ ल, के भन्छ सूत्रलाई? दो भनिन्छ है। दो र ङाक भन्ने आउँछ नि है, दोलम्बा र ङाकलम्बा। जे भए पनि यो चाहिँ के हो? दो भन्दाखेरि सूत्र भन्ने है, तन्त्र र सूत्र है, सूत्र तन्त्र भन्ने कुरा आउँछ है, धोलम र ङाकलम भनिन्छ। अनि यो चाहिँ कहाँ आउँछ त भन्दाखेरि यो चाहिँ དཀོན་མཆོག་གསུམ་རྗེས་སུ་དྲན་པའི་མདོ भन्दाखेरि बुद्ध धर्म सङ्घलाई चाहिँ एकछिन पनि नबिर्सिने, स्मृति गर्ने, ध्यान गर्ने, याद गर्ने, जप तप गर्ने र पढ्ने कुराहरू चाहिँ यो भित्र बताउनु भएको छ। अनि यो भित्र भगवान् बुद्ध कस्तो छ भन्ने कुराहरू राम्रोसँग बताउनु भएको छ। धर्म के हो त्यो राम्रोसँग बताउनु भएको छ है। अनि सङ्घ के हो त्यो राम्रोसँग व्याख्या गर्नुभएको छ। अनि यो चाहिँ हामीले दिनौँ पाठ गर्नुपर्ने, दिनौँभित्र पनि हामीले एकछिन पनि बिर्सिनु नहुने भन्ने कुराहरू चाहिँ यसरी गर्नुभएको हो। त्रिरत्न, एकछिन है, यसलाई के भन्छ भन्दाखेरि अब छ्योबाट, अब मेन चाहिँ हामीले लेक्चर लाई केबाट भनिन्छ है, लेक्चर लाई केबाट भनिन्छ। अनि हाम्रो छ्योतिर चाहिँ धेरै जस्तो चाहिँ ग्यागर केदु, ग्यागर केदु भन्ने सुन्नुभएको छ। त्यो किन भन्दाखेरि गुरुहरूले पहिले चाहिँ ज्ञानहरू चाहिँ सबै इन्डियामा गएर, यो छ्योहरू पनि सबै इन्डियामा गएर, क खदेखि लिएर सबै सबै अक्षर पनि इन्डियामा गएर चाहिँ बनाउनु भएको। अनि त्यहीँबाट चाहिँ संस्कृतबाट नै बनाउनु भएको, ला ཡི་གེबाट नै अनि उधार्नु भएको। अनि त्यो भित्र पनि अब गुरुहरू धेरै जस्तो चाहिँ इन्डियनहरू नै थियो। अनि उहाँहरूको गुण र कृपा नबिर्सिनुको निम्त चाहिँ अनि योमा छ्योमा चाहिँ के लेख्नु भएको भन्दाखेरि ग्यागर केदु भनेर लेख्नु भएको हो। तर वास्तवमा यो ग्यागर केदु भने पनि इन्डिया भाषामा भनेको होइन। यो चाहिँ के भन्नुपर्छ अहिले चाहिँ हामीले लेक्चर ला ཡི་གེ भन्दाखेरि संस्कृतमा भन्नुपर्छ। अब संस्कृतमा चाहिँ यसलाई के भन्छ भन्दाखेरि आर्य रत्नत्रय अनुस्मृति सूत्र भनिन्छ। स्मृति भनेको थाहा भयो नि, དྲན་གཞི गर्नु, सम्झिरहनु पर्ने कुरा भनेको। को कोलाई? बुद्ध, धर्म, सङ्घलाई। त्यो भएर त हामीले खाना खाँदा पनि उहाँलाई सम्झिनुहुन्छ, खाना खानु अगाडि सम्झिनुहुन्छ। किन? उहाँलाई एकछिन पनि नबिर्सिनु भन्नुभएको छ यो छ्योमा। हामीलाई चाहिँ गुरुहरूले सधैँ यो पाठ गर्नु, पाठ गर्नु, यो कहिले नबिर्सिनु, དཀོན་མཆོག་གསུམ་རྗེས་སུ་དྲན་པའི་མདོ་མདོ भन्नुहुन्छ है। यसलाई चाहिँ संस्कृतमा के भन्छ? होइन, आर्य रत्नत्रय, त्रिय भने सुम भनेको, मैले भने न त्रिशूल त्रिशूल तारा त ट्रा आउँछ भने नि त्रिया लेख्छ। त्रिया भनेको सुम भनेको है, रत्न भनेको चाहिँ अमूल्य नुर्बु रिम्पोछे जस्तै हो नि त। कोम्बो नानी छोक्दु के भयो, कोम्बो पाउनु गाह्रो, भेट्नु गाह्रो भन्नुभएको हो नि त है। त्यो चाहिँ त्यो भइहाल्यो है। रत्न त्रिया अनुस्मृति सूत्र भन्दा उहाँहरूले चाहिँ एकछिन पनि नबिर्सिकन सधैँ ध्यान गर्नुपर्ने, स्मृति गर्नुपर्ने, सोच्नुपर्ने, विचारमा राख्नुपर्ने, के अरे मनमा राख्ने मात्रै नभएर वचनमा पनि अनि त्यसको एउटा शब्दहरू उच्चारण भइरहनु पर्ने र गुन्जिरहनु पर्ने, पाठ गरिरहनु पर्ने कुराहरूमा चाहिँ यो कुराहरू गर्नुभएको हो। त्यो भएर अनुस्मृति सूत्रभित्र चाहिँ अब यो चाहिँ ग्यागर केतु होइन कि लेक्चर लाई केमा चाहिँ हो यसरी बताउनुहुन्छ। अब छोएबाट यसलाई सिधै भन्दाखेरि चाहिँ के भन्नुभएको छ भन्दाखेरि फब कुन्जोसुम जेसु टेम्बी दो भने चाहिँ त्रिरत्नलाई सधैँ सम्झिनुपर्ने र यो पाठ गरिरहनु पर्ने। त्यो पाठ गर्दा गर्दै अर्थ आयो भने के हुन्छ, मनमा पनि त ध्यान आइसकेको हुन्छ हो, त्योहरू हुनुपर्ने कुराहरू यो भित्र बताउनु भएको हो। अनि हामी बुद्धिस्ट भइसकेपछि शरणमा कसको गइरहेछ त, अनि हामीले ढोक किन चढाइरहेको, कसलाई चढाइरहेको, योहरू बुझ्नु आवश्यकता हो है। अनि किन चढाउने भन्दाखेरि चाहिँ अब भर्खर यो कुन्जोसुम जेसु टेम्बी दो भित्र चाहिँ बुद्ध भनेको चाहिँ यस्तो छ भनेर याद आउँछ, थाहा हुन्छ। अनि चाहिँ उहाँलाई चढाउनु मजा आयो, ढोक गर्नु मजा आयो होइन, छोपा गर्नु मजा आयो, पानी एउटा मात्रै चढाउँदा पनि ठुलो फाइदा भयो। अनि त्यो भित्र पनि अब हामी सबभन्दा बुद्धिस्ट भइसकेपछि शरणमा जानै पर्छ है त, शरणमा शरण गमन गर्नै पर्छ होइन। अनि मात्रै नामसङ्ख्य हो। हामी ngondro कुरा होइन र ngondro भन्छ है। ngondro भनेको पूर्वगत अभ्यास अगाडि हुनुपर्ने कुराहरू गर्नुभएको हो होइन। त्योभित्र बुद्ध धर्म सङ्घको शरणमा हामी लाग्नुपर्छ। शरणमा लाग्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि 5वटा शीलहरू दिनुभएको छ नि उहाँले। त्यो शील एउटा दुईवटा भयो भने हामीले मान्नुभयो, उहाँको वचनहरू मान्नुभयो भने चाहिँ शरणमा गयो नि त। उहाँले बताउनु भएको मार्गमा हिँड्नु वा उहाँले देखाउनु भएको बाटो एउटा दुईवटा बताउनु भएको कुरामा पनि हामी हिँड्नु भनेको नै उहाँको शरणमा लाग्यो भन्ने कुरा हो। उहाँको शब्द चाहिँ एउटै कुरा चाहिँ मानेको छैन, एउटै कुरा चाहिँ हामीले व्यवहारमा लिएको छैन भने चाहिँ हामी बुद्धिस्ट होइन नि, भएको छैन नि है। यसरी बुझ्नुपर्छ होला जस्तो लाग्छ है मलाई है तपाईँ हामीले। तर उहाँले के भन्नुभएको छ, अगाडि नै हत्या हिंसा नगर्नु भन्नुभएको छ शीलकै कुरा गर्दाखेरि। यसले चाहिँ के भन्दाखेरि अशान्ति धेरै भयो नि त भित्र, अशान्ति काट्नुको लागि नै ठिम छुलठिम भन्ने चाहिँ एकदम चाहिन्छ। शील स्वभाव एकदम चाहिन्छ, बानी व्यवहार एकदम राम्रो हुनुपर्छ भन्ने कुरा हो है। त्यो भएको हुनाले अगाडि नै के गर्यो, हत्या हिंसा नगर्नु, अरूलाई अलि यति सानै पनि आया अछौ नदिनु भनेको दुख्छ भन्ने थाहा हुनु भनेको नि होइन। दुख्छ, आफूले दुखेको जस्तै उसलाई पनि दुख्छ भनेर थाहा हुनु भन्नु खोजेको। अब थाहा भयो भने हेर्नुहोस् है, आफूलाई पनि फाइदा भयो, आफू रिस उठ्ने भएन होइन, अरूलाई पनि हानि नोक्सानी हुने भएन, सबैलाई राङछेन आफू र अरूलाई पनि फाइदा राम्रोसँग हुने भयो। यो शीलले एकदम राम्रो गर्छ नि, आफूलाई पनि फाइदा एकदम राम्रो हुन्छ है। शीलमा बस्नुभयो भने अरूलाई पनि एकदम फाइदा हुन्छ, हानि हुँदैन होइन। त्यो भएर एकदम राम्रो हो शील भनेको। अनि यो कुराहरू पालन गरेको छ भने चाहिँ, भगवान् बुद्धको एउटा दुईवटा वचन पालन गरेको छ भने चाहिँ हामी क्यापमा गयो, शरणमा गयो भन्ने कुराहरू बुझ्नुपर्छ। उहाँले बताउनु भएको एउटै कुरा मानेको छैन भने म शरणमा गएको छैन भनेर बुझ्नुपर्छ र होला, त्यस्तै होला नि अब सायद होइन। केही कुरा भनेको कुरा मान्छ पो अनि उहाँको म शरणमा गइरहेको छ भन्ने कुरा भयो त होइन। अनि त्यो भएको हुनाले हामीले चाहिँ अहिलेसम्म चाहिँ सुन्नु त सुनेको छ, तर एउटै दुईवटा काम पनि र शील पनि हामीले काम भन्दा पनि शील चाहिँ हामीले पालना गरेको छैन जस्तो लाग्छ। अनि शील पालना नगरिसकेपछि भगवान् बुद्धले बताउनु खोज्नु भएको, सुख दिनु खोज्नु भएको कुराहरू प्राप्त नहुने भयो। अनि प्राप्त नभइसकेपछि उहाँको शरणमा कसरी गयो त? उहाँले दिनु खोजेको हामीले लिनु खोजेन भनेपछि कसरी चाहिँ शरणमा गयो होइन? शरणमा गएको छैन भनेर पनि बुझ्नुपर्छ। अनि त्यो भएको हुनाले अगाडि नै हत्या हिंसा नगर्नु, त्योपछि व्यभिचार नगर्नु, आफ्नो बुढाबुढीसँग मात्रैको सम्बन्ध राम्रो हुनु भन्नुभएको छ नि होइन। त्यो अर्को अर्को धेरै नाना थरी सोच्नु थाल्यो, नाना थरी गर्नु थाल्यो भने लाज लाग्नुपर्छ, नाक काट्छ अरे। अनि आफू एकदम झुक्नुपर्छ अरे, अनि आफू एकदम डर तरासमा बस्नुपर्छ अरे, लाज सरममा बस्नुपर्छ अरे होइन। अनि त्यो मजा छ। अनि साङ्गेले दिनु खोजेको शील नराम्रो त होइन त, राम्रो हो नि। अनि एउटा रोग नलाग्ने भयो, एकदम मनको पनि रोग नलाग्ने भयो, शरीरमा पनि रोग नलाग्ने भयो, मन पनि नदुख्ने भयो, मनमा अशान्ति पनि नआउने भयो। एउटा शीलमा राम्रोसँग बस्छ, एकदम मान्छे ठाउँमा बसेको छ, असल छ भने त्यसलाई कहिले पनि डर तरास हुनु पर्दैन भन्ने कुराहरू हो। हो। अनि यति राम्रो कुराहरू चाहिँ अनि अँगालेको छैन भने शरणमा गएको छैन भन्ने कुरा हो। भगवान् बुद्धले उहाँको फाइदाको लागि बताएको होइन नि, हामीले दुःख छ, यो दुःखदेखि कसरी चाहिँ काटाइदिउँ, उहाँहरूले दुःखदेखि कसरी तराइदिउँ भन्ने हिसाबले पो छेसुङ गर्नुभएको होइन। काङ्गी थुक्चेङ सुने तावा थाम चाहिँ पाङ हो, यस्तो नराम्रो विचारहरू काट्नुको लागि, फ्याँक्नुको लागि नै धर्मदेशना गर्नुभएको हो। भगवान् बुद्धले धर्म सुनाउनु भएको हो होइन। त्यो भएको हुनाले जति सक्दो आफू शीलमा राम्रो बसिसकेपछि चाहिँ अनि भगवान् बुद्धले शान्ति पस्काउनु खोजेको, एउटा शान्तिको एउटा दर्शन गराउनु खोजेको, शान्ति दिनु खोजेको कुरा चाहिँ तपाईँ हामीले प्राप्त हुने भयो, लाभ गर्नु सक्ने भयो, त्यो भोग गर्नु पाउने भयो होइन। अनि उहाँले देखाउनु भएको मार्गमा चाहिँ हिँडेको छैन भने चाहिँ त्यो सुख आकाशमै छ होइन। अनि आकाशको फल अनि हेरी हेरी के के गर भनेको जस्तै होइन, त्यो खानु नपाउने भयो नि त। अनि त्यो भएको हुनाले यो यसरी बुझ्नु नै पर्छ है। जब उहाँले दिनु खोजेको सुखको एउटा लाभ आफूले पाउनु मन लाग्यो भने उहाँको शील एउटा दुइटामा चाहिँ बस्नुपर्छ। अनि बुद्धिस्ट पनि भयो, नाङ्बा साङ्ग्य पनि भयो होइन। शीलमा बस्नुभयो भने उहाँले भनेको कुरा एउटा दुइटा मानेको छ भने चाहिँ उहाँको शरणमा पनि गयो, बुद्धिस्ट पनि भयो होइन। अनि फाइदा पनि भयो, आफूले सुख शान्ति पनि आउँछ, त्योमा कुनै शङ्का छैन, दोधार दुविधा शङ्काहरू लिनु पर्दैन होइन। सेङ्गी हिङ्गी थेचोमहरू गर्नु पर्दैन। यो चाहिँ एकदम फाइदा हुँदैन भनेर नसोच्दा पनि हुन्छ, एकदम फाइदै हुन्छ आफूलाई, आफूले मात्रै नभएर सबै प्राणीहरूलाई पनि फाइदा हुन्छ ल। आफू राम्रो भइसकेपछि कसैले हानि छैन होइन। अनि आफूलाई त त्यत्तिकै फाइदा छ, आनन्द भइरहेको हुन्छ, अनि त्यो सँगसँगै अरूलाई पनि आनन्दै हुन्छ है। अरूलाई हानि हुँदैन, अरूलाई थिचोमिचो गर्दैन, अरूलाई दुःख दिँदैन भन्ने कुराहरू हो। अब शीलले नै हो सबभन्दा राम्रो गर्ने। अनि त्यो भएर चाहिँ व्यभिचारहरू नगर्ने, अब ठाउँमा बस्ने होइन। अब जस एउटा तपाईँहरूले आफ्नै बुढासँग मात्रै सोच्ने कुराहरू जति पनि छ त्यो सबै आफ्नो बुढालाई मात्रै सोच्ने हो, सम्झिने हो होइन। त्योभन्दा अरू अरू नगर्ने है, बेइज्जत हुन्छ, लाज लाग्नुपर्छ। अनि त्योपछि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि एउटा आफूले आफूलाई एकदम गिराएको जस्तो होइन, अनि त्यस्तो हुन्छ ल। अनि आफै एकदम डर तरासमा एकदम जिउनुपर्छ भन्नुभएको छ है। त्यो भएको हुनाले योहरू चाहिँ यसरी चाहिँ त्यो कारणले यस्तो खाले दुःख आउँछ भनेर नै शील दिनुभएको नि, व्यभिचार नगर्नु भनेको नि, लोग्यम पाङ लोग्यम पाङ भनेको नि, बुझ्नुभयो नि, लोग्यम पाङसी गर्नु भन्ने कारण त्यस्तो हो। अनि त्यो भएको हुनाले अब सोक्चो माझिम्बा लेम्बा, अब चोरी नगर्नु। चोरी गरेको बित्तिकै के हुन्छ, हामी एकदम लाज लाग्नुपर्छ, पर्दैन? आफै आफै एकदम छाती फुलाएर हिँड्नु पाउँदैन होइन, अब आफै निहुरेर हिँड्नु पर्यो, लाज डर तरासमै हिँड्नु पर्यो होइन। अनि त्यो भएको हुनाले योहरू रोक्नु भनेको नि, अशान्ति काट्नुको लागि योहरू नगर्नु भन्नुभएको होइन। अनि अशान्तिमै जिउनु मन छ भने भगवान् बुद्धले जबरजस्ती गरेको छैन है, एकदम खुल्ला, एकदम खुल्ला छोड्नु भएको हो। भगवान् बुद्धको धर्म चाहिँ एकदम खुल्ला हो भनेर बुझ्नुहोस् कि कसरी बताउनु भएको छ भगवान् बुद्धले भन्दाखेरि, དགེ་སློང་དག་གམ་མཁས་རྣམས་ཀྱིས། བསྲེགས་བཅད་བརྡར་བའི་གསེར་བཞིན་དུ། ལེགས་པར་བརྟགས་ལ་ང་ཡི་བཀའ། བླང་བར་བྱ་ཕྱིར་གུས་ཕྱིར་མིན། भन्नुभएको छ। कहिले पनि भगवान् बुद्धले मलाई ढोग्नुको निम्त, मलाई इज्जत दिनुको निम्त, मलाई उच्च देखाउनुको निम्त मैले धर्म देशना गरेको होइन, मैले बताएको होइन, मैले यसरी ज्ञान दिएको होइन। तर मैले दिएको ज्ञान चाहिँ के रहेछ भनेर केलाउनुहोस्, जाँच्नुहोस्, थाहा चाहिँ हुनुहोस् भन्नुभएको। जस्तै सुनुवारले सुनलाई केलाउँछ नि, सेक चे धार भनेको के हो? सेक भनेको सुनलाई जलाएर हेर्नु रे। सुनुवारले त्यसरी हेर्छ होला सायद होइन। सुनुवार भनेको सुनको काम गर्ने होइन। अनि जलाएर हेरेपछि त्यो थाहा हुँदै जान्छ अरे। अझै पनि थाहा भएन भने सेक चेसी गर्नु रे, काट्नु रे, बिचमा ठ्याक्कै यसो काटेर हेर्नु रे है, काटेर हेर्नु रे चे। अनि त्योबाट पनि थाहा भयो भने अनि गोड्नु रे, गोडेर हेर्नु रे, गोड्दा गोड्दा गर्नु त थाहा हुन्छ अरे। अब त्यो सुनुवारले थाहा हुने कुरा हो, यो हामीले थाहा हुने कुरा होइन होला है। तर सुनले हो त्यसरी केलाएको जस्तै भगवान् बुद्धको वचनहरूमा पनि यसरी केलाइदिनुहोस् भन्नुभएको है। केलाउनु चाहिँ पर्छ है, जाँच्नु चाहिँ पर्छ है, थाहा चाहिँ हुनु है। यो नभेट्नेसम्म, थाहा नहुनेसम्म केही फाइदा छैन होइन। अनि किन फाइदा छैन भन्दाखेरि आफूसँग केही ज्ञान छ, थाहा छ पो त्यो ज्ञान आफूले गर्ने हो त, व्यापारमा उतार्ने हो, मुखमा ल्याउने हो, शरीरले गर्ने हो होइन। छैन, केही छैन भने के गर्ने? त्यो भएको हुनाले सबभन्दा अगाडि के हुनु पर्यो? जस्तोको तस्तै भेट्नु चाहिँ पर्यो, थाहा चाहिँ हुनु पर्यो है। भगवान्ले यो बताउनु खोजेको त यस्तो रहेछ नि, होमा हो भेट्नु पर्यो नि।
हिम्बालाई हिम्बा ङोसेसी गर्नु पऱ्यो नि, हि सिन्धु सेसी गर्नु पऱ्यो नि, जस्तोको तस्तै थाहा हुनु पऱ्यो नि, होइन? हो, त्यस्तो हो। त्यो भएको हुनाले भगवान् बुद्धको धर्म भनेको दुईवटा हो, लुङ र तोक्पा छ ल। लुङ भनेको उहाँको मुखरबिन्दुबाट बताएको जति पनि आवाजहरू छ, अमृतमय आवाजहरू, अमृतमय दबाई जस्तो अनि स्वरहरू छ, स्वरको एउटा के भन्छ सुरिलो स्वरहरू छ, त्यो नै के हो? धर्म हो। त्यो नै हामीले धर्म हो। किन धर्म हो भन्दाखेरि त्यही वचनहरू नै थाहा भएर केलाएर भेटेर हामीले अँगाल्नुपर्छ, लिनुपर्छ, व्यवहारमा उतार्नुपर्छ, मुखमा ल्याउनुपर्छ, शरीर वचनले गर्नुपर्छ भनेको हो नि। त्यसलाई छोए भनेको नि, धर्म भनेको लिने हो नि, गर्ने हो नि। त्यो चाहिँ के हो भन्दाखेरि साङ्ग्यको का चाहिँ के हो? का नै हो नि त। का भनेको बुझ्नुभयो नि, का। का भनेको वाक्काबाट निस्किनु, उहाँको मुखरबिन्दुबाट निस्केको अमृत जस्तो आवाजहरू हो नि, होइन? अनि त्यही आवाजलाई के गर्नु भन्दाखेरि लुङ र तोक्पा भन्दाखेरि त्यो लुङ चाहिँ लास्टमा गएर थाहा हुनुपर्छ। जस्तो कि सुनुवारले सुनलाई जसरी एकदम केलाउँछ नि, हामीले पनि त्यसरी एकदम गहिरो चेपा गर्नुपर्छ भन्नुभएको छ। सिन्धु चेपा भन्छ कि, सिन्धु नेक्याङ चेपा चेने अनि मात्रै तोक्सी गर्छ, थाहा हुन्छ। भगवान् बुद्धको वचनहरू भनेको माथि माथि यस्तो सजिलोसँग हेरेर चाहिँ प्राप्त हुन्छ त भने हुँदैन। किन? कहाँबाट चाहिँ थाहा हुन्छ यो चाहिँ यत्तिको सजिलोसँग प्राप्त हुँदैन भन्ने कुरो चाहिँ थेपा भन्ने छ अगाडि। थेपा भनेको महासागरभन्दा धेरै सुन्नु भन्नुभएको छ। त्यति सुनेर मात्रै भएन, अब त्यो शब्दहरू चाहिँ सुन्यो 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 मात्रै भएन, अब त्यो शब्दले के गर्ने? मनन गर्ने, सोच्नुपर्छ, के रहेछ, के भन्नु खोजेछ, हो कि होइन रहेछ भनेर चाहिँ सोच्नुपर्छ भन्नुभएको छ। सोचेर मात्रै पुग्दैन, अब त्यो सोचेर अब अलिअलि मात्रै अर्थ थाहा हुन्छ। अनि के गर्ने? एकान्तमा शान्त बसेर चाहिँ के भन्नु खोजेछ भनेर गोम गर्नु भन्नुभएको नि, अनि मात्रै थाहा हुन्छ है। अनि थाहा भइसक्यो, अनि आफूले गर्नु सक्ने भयो, होइन? अनि अरूले अराउनु नपर्ने भयो है, आफूले नै थाहा हुनुपर्छ। त्यो भएको हुनाले साङ्ग्यको का भनेको लुङ, धर्म भनेको, हाम्रो धर्म भनेको चाहिँ के हो? दुईवटा मात्रै छ। लुङ छ, त्यो भगवान् बुद्धको वचन छ, या त बुझ्ने गरेर भन्दाखेरि वचन छ, त्यो वचनले थाहा हुनु मात्रै बाँकी छ र थाहा हुनुपर्छ भन्नुभएको हो। योभन्दा छैन है। अब थाहा नभएसम्म केही काम छैन नि, अन्धधुनमा थुमथुम्म गर्ने कुरै छैन नि हाम्रो त है। सबै कुरा थाहा हुनु। अघि जस्तै सुनुवारले सुनलाई जसरी एउटा केलाउँछ त्यसरी नै केलाउनु भनेको अब चाहिँ भर्खर थाहा हुन्छ नि, होइन? सेक्सी दर्बी सेर्सिन्दु लेकबाट तल ngaएका उहाँले बताउनु। अब यहाँ आयो, यहाँ आयो, अघि का भन्ने कुरा आयो, अब वचन भनेको नि का, उहाँको अब जे भने हामीलाई दिनुभएको एउटा धर्मको कुराहरू नै के हो त? का हो नि, होइन? लुङ अमृत जस्तो हो नि त, दबाई जस्तो हो नि त हो यो। अनि त्यसलाई के हो? लेखबाट तल ngaएका भने एकदम राम्रोसँग हेरिदिनुहोस्, जाँच्नुहोस्, केलाउनुहोस् उहाँको वचनलाई भनेको। अनि यो चाहिँ अब केलाएर तपाईँले भेटिसकेपछि अनि तपाईँले के भन्नुभयो? लाङवर ज्याछिर गुचिर मिन भनेको छ। के हो? तपाईँले फेरि यो बुद्धिस्ट चाहिँ बन्नुहोस्, तपाईँ जबरजस्ती गरेको छैन भगवान् बुद्धले कहिले पनि। खुसी हो तपाईँ आफ्नो, तर बुझ्नु चाहिँ पर्छ, थाहा चाहिँ हुनु न मात्रै भनेको। भगवान् बुद्धले के मात्रै भन्नुभयो? थाहा मात्रै भइदिनुहोस्, तपाईँ मेरो पछाडि फलो नगर्नुहोस्। फलो गर्नुको लागि पनि बताएको होइन, होइन? जबरजस्ती गरेको छैन, होइन? लाङवर ज्याछिर गुची एकदम सम्मान पाउनुको लागि पनि होइन, गुचिर मिन भनेको त सम्मान पाउनुको लागि पनि बताएको होइन भन्नुभएको छ ल। त्यो भएको हुनाले हाम्रो धर्म भनेको दुईवटा कुरामा बुझ्नु छ। अनि सबभन्दा थाहा नभइकन हुँदै हुँदैन भन्ने कुरा चाहिँ एकदम बुझ्नु कुराहरू भयो। अनि हो या, आज त्यस्तै त्यस्तै हो है कुराहरू चाहिँ हो, त्यसरी नै बुझ्नुहोस् है त। अनि यो पञ्चशीलहरू चाहिँ अब है क्याम्पमा गइसकेपछि पञ्चशीलभित्र अहिले हामीले के गयो? सोक्चोमा चाहिँ मिचाउँ जुन एकछिन। अब के भयो? झुटो नबोल्ने भयो एउटा है। झुटो बोल्दा पनि के हुन्छ थाहा छ तपाईँलाई? पञ्चशीलहरू चाहिँ नबिर्सिने नै भयो अगाडि बुद्धिस्ट हुनु लागि। बुद्धिस्टहरूले एकदमै गर्नै पर्ने, यो धेरैले गरेको छैन, धेरैले गरेको छैन। तपाईँहरूले टाप्चे गर्नुभयो? टाप्चे गरेको हात उठाउनु त। अब टाप्चे गरेपछि यो पाँचवटा सिलमा बस्यो कि बसेन? अब टाप्चे त गरेर केही छैन है, टाप्चे गर्नु ठुलो होइन। टाप्चे गरेको बित्तिकै यो पाँचवटा सिल दिइहाल्छ नि। हामीलाई पनि के गर्यो, पहिले सुरुमा बच्चामै के गर्यो हामीलाई, हामी सिँगान पुछ्नु नआउँदै पाँचवटा सिल दिएको हो नि। यही सिलदेखि सुरु गरेको हामीलाई, हामी पनि यही सिलदेखि सुरु गरेर गएको हो। खोमामा टाप्चै गर्ने हामी पनि अगाडि गुरुको शरणमा गएको बित्तिकै सरर कपाल सबै खोइरहन्छ, अनि टुपी एउटा राखिदिन्छ।
त्यो टुपी चाहिँ गुरुले चट्ट काटिसकेपछि अनि यो पाँचवटा सिलहरू दिन्छ हामीलाई। अब सोकचोबा नगर्नु ल भन्नुहुन्छ, हत्या हिंसा नगर्नु, बाटोमा हेरेर हिँड्नु, हामीले किरा मार्नु हुँदैन, हामी बुद्धिस्ट हो भनेर बच्चादेखि हामीलाई यसरी सिकाएको। अनि तपाईँहरू टाप्चे त गऱ्यो, अनि साङ्गेको जेजुक हुनु सकेन नि। साङ्गेको जेजुक भनेको साङ्गेको पछाडि लागेको जेजुक र क्याप्डो भनेको नि त्यही हो, साङ्गेको पछाडि लागेको हुनु पऱ्यो। लागेको भनेको के त? उहाँको पछाडि किन लाग्यो, कसरी लाग्यो भन्दाखेरि उहाँको वचन एउटा एउटा मानेको छ भने उहाँको पछाडि लाग्यो नि, हिँड्नु भयो नि, उहाँले बताएको बाटोमा हिँड्नु भयो नि, होइन? अनि मात्रै नाङ्बा भयो नि, साङ्गेबा भयो नि, बुद्धिस्ट भयो नि। यसरी जानुपर्छ। अब टाप्चे त गर्यो, टाप्चे गरेपछि सिलमा बसेन भने काम छैन। टाप्चे गरेको बित्तिकै के गरेको? म बुद्धिस्ट हो भनेर कसम खाएको नि। अब म साङ्गे भयो, म बुद्धिस्ट हो, म आजबाट बुद्धिस्ट हो भनेको हो नि। अब थाहा छैन रहेछ त, अब टाप्चे त गर्यो। त्यो भएर यो साबेम्बामा आउनुपर्छ ल। सबै कुराहरू बुझ्दै पनि जान्छ। शनिबार शनिबार नछुट्नु भन्ने कारण पनि छ नि, होइन? अब टाप्चे त गरेछ कतिजनाले, टाप्चेको अर्थ थाहा छैन। सागा दावा कति मान्छ, सागा दावाको अर्थ थाहा छैन कसैलाई, कतिलाई। अब मेरो क्लासमा आउनेहरूलाई धेरै जस्तोलाई थाहा छ, अब मैले बुझाएको छ, क्लासमा मैले कुराहरू राखेको छ, फाइदै भएको छ नि। अनि कतिले लोसार पनि राम्रोसँग थाहा छैन, होइन?
पहिले पहिले सागा दावा भने त्यत्तिकै मान्छे
अब यसरी है। त्यो भए अब टाप्चे मात्रै गरेर भएन ल, टाप्चे मात्रै गरेर भएन। टाप्चे गरेको के कारण के, किन टाप्चे गर्ने भन्दाखेरि म आजबाट बुद्धिस्ट भयो भनेर सोच्नुपर्छ है। अब किनकि म टाप्चे गरेको बित्तिकै, गुरुले टाप्चे काटेको बित्तिकै अब म बुद्धिस्ट भयो, मलाई एउटा नाम दिन्छ। अब एउटा हाम्रो चाहिँ कस्तो हुन्छ, सिलको नाम हुन्छ कि एउटा। मेरो नाम अहिले पाल्साङ छ नि, अब सिलको नाम चाहिँ के हो? कर्म लोडे गोम्बो सेकेवा भन्ने आउँछ। कर्म लोडे गोम्बो। अब यो भन्नु हुँदैन है, तर मैले स्याक्पा गर्दा पनि भन्नुपर्छ। तर किन भन्दाखेरि तपाईँले टाप्चे गरेर नाम दियो कि दिएन? नाम थाहा छ कि छैन? अब त्यो नाम दिएको के को नाम हो थाहा छ? त्यो सिलको नाम हो नि। पाँचवटा सिलमा बस्छु भनेर अब नाम लिएको। अब मैले त्यो गलत भयो भने त्यो नामबाट ओ, अनि दुई दिन सुन्थेँ, अब मैले यस्तो यस्तो गरेछ भने मैले यस्तो यस्तो पाप गर्नुभयो होला, मैले यस्तो गरेँ होला, उस्तो गरेँ होला, यो नाम पुकार्दै अब अनि दा मिङ कर्म लोटे गोम्बो से गेवे खोरवा थोकमा मेबाने। अब यो टाप्चे गरेको नाम दिन्छ। नाम दिएपछि पापहरू भयो भने अब स्याक्पा कसरी गर्ने भन्दाखेरि, होइन, दाग मिङ भनेर आउँछ। त्यही छेउमै छ ल, स्याक्पा गर्नेमा आउँछ। यो स्याक्पा भनेको पाप धुनेमा आउँछ। पाप कसरी धुने, पाप कसरी शोधन गर्ने, होइन, त्यस्तो कुराहरूमा आउँछ। त्यतिखेर के भन्छ, दाग मिङ कर्म लोटे गोम्बो से गेवे चे खोरवा थोकमा मेबाने। यो जुनी मात्र नभएर पहिले अनादि जमाना पहिले पहिलेको जुनीहरूमा पनि मैले यस्तो यस्तो कर्महरू गर्नु पुग्यो होला, मैले यस्तो यस्तो पापहरू गर्नु पुग्यो होला, मैले बाउ आमालाई मान सम्मान गरेन होला, साथीलाई मैले एकदम थेचोमेचो गरेँ होला, आफूभन्दा ठुलोलाई यस्तो गरेँ होला, उस्तो गरेँ होला, गुरुहरूलाई मैले यस्तरी अपमान गरेँ होला, भगवान् बुद्धको ठाउँमा मैले रगतहरू चढाउनु पुग्यो होला, यताउता कति पाप कामहरू गर्नु पुग्यो होला। अनि त्यो सबै सम्झिनुपर्छ। अनि यही जीवनमा पनि मैले कति गुरुहरूलाई मन दुखाएँ होला, कति आमाहरूलाई रुवाएँ होला, कति आमाहरूलाई बाबाहरूलाई मैले मारेँ होला, काटेँ होला, होइन, सम्झिनुपर्छ। अनि कति किरा फट्याङ्ग्राहरू मेरो खुट्टाबाट मऱ्यो होला भन्ने पनि सम्झिनुपर्छ। अनि आजबाट चाहिँ म हेरेर गर्छु यस्तो पाप कामहरू। म निन्द्रामा पनि, बेलुका सुत्दाखेरि एकदम गहिरो निन्द्रामा पनि, सपनामा पनि यस्तो कामहरू गर्दैन भन्ने कुराहरू आउँछ। अनि यतिखेर चाहिँ अब के हाल्ने, नाम हाल्दाखेरि दाग मिङ कर्म लोटे गोम्बो से गेवा भन्दाखेरि यतिखेर टाप्चे गर्दाखेरि के नाम, टाप्चेमा दिनुभएको नामहरू हाल्नुपर्छ, सिलको नामहरू।
टाप्चेमा नाम हाल्छ है?
टाप्चे गरेपछि नाम एउटा दिन्छ तपाईँलाई, त्यो सिलको नाम हो ल। यो पाँचवटा सिलमा बस्छु भनेको नाम हो नि त यो, है। अनि यो पाँचवटा सिलहरू भङ्ग भयो, पाँचवटा सिलहरू तलमाथि भयो भने स्याक्पा गरिहाल्नुपर्छ। अब त्यो लेखेर दिनुभन्दा पनि अगाडि, टाप्चे गर्नु अगाडि यो पाँचवटा कुरा चाहिँ नबिर्सिने। हत्या हिंसा गर्नु भएन। यहाँ हेर्नुहोस् है, पाँचवटा सिल के के हो? सोक चोबा पाङ भन्नु त, अर्काको ज्यान लुट्नु भएन, प्राण लुट्नु भएन, खुट्टा मुनि पनि हेरेर हिँड्नुपर्छ है। अब सक्दो मासु त कमै गर्ने कुरा हो ल, मासु धेरै कम गर्ने कुरा हो है। सक्दो यो मासु खाएपछि अल्छी पनि लाग्छ, पढाइहरू गर्न जाउँ भन्दा पनि ए निन्द्रा म त सुत्छु, भन्नेतिर लाग्छ। मासु यति एकदम अलिकति यो मासु अनि यो खानाकुराहरू पनि अलिकति शक्ति भएको खानाकुराहरू छ नि, अलिकति पावरफुल भएको, पच्नु गाह्रो भएको कि, अनि त्यस्तो खाना खाइसकेपछि के हुन्छ भन्दाखेरि अनि धर्म गर्न जाउँ न आज, धर्म सुन्न जाउँ न आज भन्दाखेरि अँ म त अल्छी लाग्छ, म त सुत्छु भन्नेतिर लाग्छ कि। अनि तल यस्तै अँ हुन्छ कि, अनि रमाइलो गर्नु जाउँ न, यस्तो खान जाउँ न, उस्तो खाने छ अरे, यस्तो मिठो मिठो खानाहरू पकाएको छ अरे आज त, ए मासुको आइटमहरू यस्तो उस्तो छ भनेपछि अनि पिउने कुराहरू पनि धेरै छ भनेपछि अनि ऊ चाहिँ एकदम कान ठाडो हुन्छ, जिउहरू पनि रेडी भइसकेको हुन्छ, रेडी भित्रदेखि आराइसकेको हुन्छ कि होइन। हो त्यो खानापिनामा पनि अलिकति फरक पर्छ जस्तो लाग्छ ल है। खानाले पनि एकदम थिच्छ कि, अल्छीपन लाग्छ कि, हाम्रो अल्छी एकदम नराम्रो हो नि है। अनि धर्महरू सुन्नु जानु मन नलाग्ने, अल्छी लाग्ने त्यस्तो हुन्छ ल। अब मेन चाहिँ आजको दिनमा चाहिँ के हो, मैले मेन क्यापमा जाने त आएकै छैन है, मैले बताएकै छैन, साङ्ग्यको व्याख्या एउटै गरेको छैन मैले, कति धेरै व्याख्या छ ल यहाँ साङ्ग्य भनेको के हो भन्ने कुरा, कस्तो छ उहाँ भन्ने कुरा। आज चाहिँ मेन हामी बुद्धिस्ट कसरी बन्छ त, क्यापमा कसरी जाने त्यो मात्रै कुरा है। अब कसको क्यापमा जाने भन्दाखेरि को कसको शरणमा जाने भन्दाखेरि साङ्ग्य छ्वे गिन्दुन, अब त्यो व्याख्याहरू आउनु बाँकी छ है। आज चाहिँ के आफै बुद्धिस्ट हुनु नि, यहाँ पहिले बुद्धिस्ट कसरी बन्छ भन्ने कुरा चाहिँ बुझ्नु नि है। क्यापमा जाने पहिले सुरुमा चाहिँ हामीले के देख्नु पर्यो भन्दाखेरि एउटा धर्मप्रति चाहिँ यो संसार अहिले चाहिँ मेन के छ भन्दाखेरि अब हेर्नुहोस् है, बुद्धिस्ट हुनुको अगाडि योहरू हुनुपर्छ, के के देख्नुपर्छ त भन्दाखेरि यो संसारलाई के देख्नुपर्छ भन्ने कुरा हो। यो संसारदेखि उम्केर जानु मन लाग्नुपर्छ भन्ने कुरा हो। छ्वेमा शरण जाने, धर्मको शरणमा जाने, बुद्धको शरणमा जाने चाहिँ यसरी हो। पहिले सुरुमा के देख्नु, यो खोरवा आफै के देख्नु पऱ्यो, खोरवा खाप चाहिँ मलाई धेवा नाम यो माई भन्नुपर्छ। यो संसारको सुख छ जति पनि हामीले एकदम मोज मस्ती भनेर लिइरहेको छ नि त अहिले, त्योहरू सबै के छ त, यो संसार खोरवा आफै के छ त, एउटा काँडामाथि टेकेको जस्तै छ भन्नुभएको छ। यत्तिको दुःख छ अरे, त्यो दुःख देख्नु रहेछ नि होइन। जो एउटा यो संसार भनेको चाहिँ के हो, आगोको बुफ्रोमाथि बसेको जस्तै देख्नु रहेछ कि पहिले। अनि सबै नाश भएर जाने, एक दिन सधैँ रहि नराख्ने होइन, सुख पनि सधैँ रहिरहँदैन, दुःख पनि सधैँ रहिरह नरहने, तलमाथि खसिराख्ने, साक्ष्यको पुङ्गो छ हाम्रोमा होइन। बिमारी भइरहने, कहिले फेरि निको भइदिने, फेरि बिमारी भइदिने, तल खस्दा माथि खस्दा, तल खस्दा माथि खस्दा, अनि च्यानमा खसेको पुगेको थाहा हुँदैन होइन। त्यसलाई साक्ष्य भनेको है। अनि दुजे थामजे दुङ्गल भयो, दुजे भन्छ यसलाई, दुजे भने घिउकेनले दुजे भयो, यसलाई एउटा केही न केही चाहिन्छ यसलाई, यो चाहिँ नाश छ। अनि हामीले हावा चाहिन्छ, पानी चाहिन्छ, आगो चाहिन्छ, चाहिँदैन, खाना चाहिन्छ, पिउन चाहिन्छ, दुनियाँ चाहिन्छ हामीलाई। अनि केही न केहीमा भर परेको छैन हामी, भर परेको छ नि, चाहिन्छ नि। अब नाश पनि छ, भगवान् बुद्धले यो भनेको छ, दुजे थाम चाहिँ मिताक्पा भनेको छ। अब नाश हुन्छ, समाप्त छ, सकेर जान्छ। यो कुराहरू एकदम अगाडि आउनुपर्ने। नाश हुन्छ, मर्नु छ, मर्नुलाई एकदम यो तयारमा बसेको होइन। अनि यसले चाहिँ अल्छीहरू काट्छ अरे कि, आमा धर्म गर्नुपर्छ, मरिजान्छ है, अब मर्नु अगाडि चाहिँ केही गर्नुपर्छ है मैले भन्ने लाग्छ अरे हामीलाई। त्यो भएर यो मृत्युको ध्यानहरू गर्नु भन्नुभएको, पछि मरेर थाहा हुनु भन्ने खोजेको होइन, अहिले नै थाहा हुनु भन्नुभएको। यसले चाहिँ अल्छी काट्छ अरे। फेरि मर्छ भनेर डर लागेर, डर लाग्नुको लागि होइन, धर्म गर्नुको लागि हो, राम्रो कार्य गर्नुको लागि हो। अब मलाई समय कम छ है, अब मलाई समय नै छैन रहेछ है भन्ने लाग्नुको लागि हो। अनि सबभन्दा अगाडि त धर्मै बुझ्नु पऱ्यो है। धर्म बुझेपछि चाहिँ के हुन्छ अरे मान्छेलाई थाहा छ? भगवान् बुद्धको यो वचन तिनवटा धर्मचक्र राम्रोसँग बुझ्यो भने, प्रथम धर्मचक्र, दोस्रो धर्मचक्र, तेस्रो धर्मचक्र, प्रथम धर्मचक्र चार आर्य सत्य, दोस्रो शून्यताको बारेमा, अन्तिम भनेको छोङ्गी धेङ्गी नेचर राङसिङको कुराहरू गर्नुभएको छ। योहरू राम्रोसँग बुझ्यो भने मान्छेले एकछिन पनि फुर्सदमा बस्दैन अरे क्या। आमा धर्म मैले गर्नै पर्ने रहेछ भनेर धर्म मात्रै कुद्या कुदै गर्छ अरे, धर्मको लागि मात्रै, त्यस्तो हुन्छ अरे। अनि हामी चाहिँ नबुझेको भएर चाहिँ अनि अल्छी लाग्ने है। जे जस्तो भए पनि सुरुमा ङेजुङ केसी गर्नु भन्नुभएको छ। धर्म, बुद्ध धर्मको सङ्घको शरणमा जानु अगाडि के केसी गर्नु? ङेजुङ केसी गर्नु रे। ङेजुङ भनेको के हो? वैराग्य उत्पन्न गर्नु रे। यो संसार बेकार हो, काम नलाग्ने हो, केही फाइदा छैन, त्यस्तो देख्नु रे। देख्नु सक्नुहुन्छ? हामी त अल्झिन्छ पो है, यो पनि चाहियो त्यो पनि चाहियो, सबै काम लाग्ने देख्छ। अनि कहाँबाट चाहिँ यो संसारदेखि भाग्ने त? अब धर्ममा जानुको लागि यो संसारदेखि भाग्नै पर्छ भन्नुभएको छ।
यो संसारको सुख शान्ति लिएको ठाउँबाट हामी भाग्नुपर्छ अरे। सक्छ? अनि मात्रै धर्म बुद्धको शरणमा जाने कुराहरू आयो। अनि हामीले चाहिँ के छ, ठ्याक्कै उल्टो छ। यो संसार चाहिँ एकदम सुन्दर, एकदम राम्रो लिन्छ हामीले। अनि यो नै साङ्गे हो, यो नै साङ्गेको सुख हो, यो नै आनन्द हो, यो नै स्वर्ग हो लिन्छ। अनि त्यो मान्छेले चाहिँ कहिले धर्म गर्दैन। बुझ्नुभयो नि? त्यो भएको हुनाले के छ, ङेजुङ केसी गर्नु भन्नुको कारण यहाँतिर आउँछ। त्यो पनि किन चाहिँ मन नपस्नु र? अहिले झन् हेर्नु न, बाहिरको कुराहरू कति राम्रो राम्रो बनाउँदै गएको छ, छैन? कति हेरौँ हेरौँ लाग्दो कुराहरू बनाएको छ मान्छेले। मान्छेले बनाएको हो, अरूले त के बनाएको र, होइन? है, मान्छेले बनाएको छ। अनि त्यो पछि झन् झन् हाम्रो मन चाहिँ खालि बाहिरपट्टि मात्रै तान्दै लान्छ र तानेको छ नि, अल्झेको छ नि हाम्रो मन। यो खोरामै अल्झेको छ नि, यो संसारमै अल्झेको छ नि, संसारैभित्र त हो नि यो सबै है। हामी यो संसारभित्र अल्झेको छ र अड्केको छ। छिङ्गो हर्के गयो कि धेरै नै बाहिरको यो चाहिँ एकदम डेभलप भयो, राम्रो भयो, अनि मन पनि त्यतै मात्रै गयो है। अनि भित्र मन एकदम मनको शान्ति चाहिँ थाहै छैन। अब छोइले भनेको, धर्मले दिने भनेको के त? मनको शान्ति आनन्द हो नि, शिवा हो नि। अघिको शीलको कुराहरू याद गऱ्यो भने हेर्नु त ल, छैन, शान्त छैन, डर त्रास लाजमा बस्नुपर्छ? पर्दैन त। त्यो सानै कुरामा पनि यति ठुलो एउटा फाइदा छ भने पनि भगवान् बुद्धको सबै वचन बुझ्यो भने कति फाइदा होला। त्योहरू कहिले केलाएको छ, त्योहरू कहिले जानेको छ, अनि योहरूको शरणमा जानु कोसिस गरेको छ, आमा बुझ्ने कोसिस गरेको छ? यो भनेको शरणमा गएको भनेको त त्यो बुझ्ने कोसिस गर्नु हो, थाहा हुने कोसिस गर्नु हो। उहाँले बताएको एउटा दुइटा।